हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते गर्न चाहन्छु सबैजनालाई है। म त भर्खर उठेँ होइन, अरे अहिले बिहानको 5 बजेको छ होइन। 5 बजे उठेर म पानी खाँदैछु। आज म छिटै उठेँ नि त है। अब आज त क्लास हुन्छ हाम्रो, त्यही भएर तर निद्राले चाहिँ छोडेको छैन अहिलेसम्म, त्यही बाहिर निस्केपछि चाहिँ छोड्छ साथीहरू है। अनि त्यही भएर तपाईँहरूलाई म फेरि स्वागत त गर्नु पऱ्यो, बिहान उठेर सबैजना नमस्ते त गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई नमस्ते गर्नलाई चाहिँ मैले भिडियो बनाउनु सुरु गरेँ। अब बिहानको 5 बजीदेखि आजको दिनको क्रियाकलाप के के हुँदैछ सबै हजुरको समक्षमा प्रस्तुत हुने विचार गरिरहेको छु है। यसै विषयमा साथीहरू हिजो पनि राम्रै खालको भिडियो गयो, रमाइलो खालको भिडियो गयो हिजोको दिनमा। अनि सरस्वती पूजामा के कस्ता क्रियाकलापहरू भयो त्यो पनि हजुरले अवश्य पनि हेरिसक्नु भएको छ र आज क्याम्पसमा त कस्तो खालको क्रियाकलाप हुन्छ त, के हुन्छ त, त्यस विषयमा पनि हजुरले सम्पूर्ण जानकारी गराउन चाहिँ म आइसकेको छु। र अब मैले भिडियो बाहिर गएर नबनाउनुको कारण चाहिँ के भन्दाखेरि साथीहरू, बाहिर अलि अँधेरो छ कि है, म तपाईँहरूलाई देखाउँछु। मैले फेरि पर्दा पनि खोलेको छैन, देख्नुहुन्छ बाहिर पुरै अँधेरो र अन्धकार छ, अन्धकारमय संसार छ बाहिर है, अझै उज्यालो भएको छैन। र यो अन्धकारमय संसारमा पनि म हजुरहरूलाई चाहिँ एकदम विशेष खालको होइन भिडियो बनाएर चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिउँ कि भन्ने मेरो चाहिँ घोर नम्रो मेहनत छ। त्यसकारण हजुरहरूले अवश्य पनि भिडियो हेर्नुहुनेछ भन्दै म आजको लागि भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। र अब हेरौँ दिनभरिको क्रियाकलापहरू के कस्ता हुन्छन्, हाम्रो क्याम्पसमा के हुन्छ र सबै कुरा म हजुरलाई जानकारी गराउँदै म चाहिँ अब यो भिडियो बनाउन सुरु गरेको छु भन्न म चाहेँ हजुरहरू समक्ष। ल साथीहरू, उही हजुरहरू है सानो भाइ अँधेरोमा भए पनि होइन, अब बाटोमा मान्छेहरू त छैनन्, बत्ती बलेको देख्न सक्नुहुन्छ, बाटोमा एकदमै बत्तीहरू पनि बलेको छ यहाँ माथितिर। अब यस्तो छ, अँधेरो छ पुरैतिर होइन, घोर अँधेरो छ। त्यस कारण गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा के भिडियो बनाउनु तपाईँहरूलाई भनेर अझ देख्दा पनि देखेन होला मलाई। त्यहाँ म छु एक्लै होइन, हेर्न सक्नुहुन्छ यहाँको दृश्य एकदमै अँधेरो छ। त्यस कारण गर्दाखेरि तपाईँहरूले पनि बिहान यार कोही पनि छैन नि त यता त, के हो यस्तो पुरा एउटा मान्छे पनि छैनन् साथीहरू बाटोमा देख्न सक्नुहुन्छ। यहाँ एउटा फोहोर मात्रै छ भुइँभरि है, देख्न सक्नुहुन्छ। बिहानको समयमा म यसरी एक्लै चाहिँ क्याम्पस जानुपर्छ, यस्तो दुःख पनि लागेको छ मलाई है। मेरो साथीहरू चाहिँ यताबाट जाने अलि टाढा टाढाबाट छ कि, त्यही भएर म क्याम्पस एक्लै जानुपर्छ बिहान। त्यही पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो कति जाडोमा चिसो छ है साथीहरू। देख्नु के कोही पनि आएन भने त एकजना मान्छे त आइसकेको रहेछन् कि होइन त्यहाँनिर अघि है। अब त्यही हो साथीहरू, बिहानको कति बजेको छ अहिले टेम्परेचर पनि हेरौँ न कति छ। यहाँ चाहिँ मैले टेम्परेचर हेर्ने क्रियाकलाप गर्छु सधैँभरि। अहिले चाहिँ 7 डिग्री सेल्सियस छ यहाँको। अहिले 5 बजेर 30 मिनट गइसक्यो, तपाईँहरूले देख्नुभयो होला है। र यो अँधेरोमा पनि म भिडियो बनाउनु लागिरहेको छु। पसलहरू पनि केही पनि खुलेको छैन बिहान बिहानै, जाडो पनि छ साथीहरू, 7 डिग्री सेल्सियस छ यहाँको टेम्परेचर है। त्यही हो कुराकानी, हाम्रो त अलिक धेरै नै चिसो छ। ल साथीहरू होइन, अब मेरो क्याम्पस जाने बस चाहिँ यो माइक्रो यही होइन आइसकेको छ। म त्यहाँ बसेर त्यो भिडियोहरू बनाउँदिनँ कि अनुशासितपूर्वक बस्छु कि, त्यही भएर अब यो भिडियोलाई यहीँनिर बन्द गर्छु म होइन। अर्को आइसकेको छ होला, यो पनि छुटेपछि मलाई ढिलो हुन्छ। ल हेर्दै गर्नु होला। हेर्नु साथीहरू होइन, तपाईँहरूकै सानो भाइ म फेरि पनि यहाँ समक्ष आइसकेको छु र मैले देखाइरहेको छु बाहिर है। सो अब त्यही हो कुराकानी, तपाईँहरूकै सानो भाइ हो नि त म त होइन। अब मेरो नाम तपाईँहरूले राखिदिएको कि होइन, मलाई एउटा दाइले भन्थ्यो तिमी सानो भाइ यार तिमी धेरै उसो नगर त भन्दै थियो कि, त्यही भएर तपाईँहरूकै सानो भाइ म आएको छु आज। र यसै बिचमा अर्को चाहिँ मैले शुद्ध नेपाली भाषाको प्रयोग गरेर हजुरहरू समक्ष यसरी भिडियो बनाउने जस्तो मलाई लागेको छ, सकेसम्म देख्न सक्नुहुन्छ। र शुद्ध नेपाली भाषाको प्रयोग गरेर हजुरहरूलाई मैले मेरो मन्तव्य र मेरो विचारहरू प्रस्तुत गरेको छु है त।
होइन, हाम्रो चाहिँ अहिले क्लास सिद्धिएको अवस्था छ होइन। अहिले अब चाहिँ खाली पिरियड छ होला होइन। हाम्रो अमरजी हुनुहुन्छ होइन, देख्नुभयो अघिसम्म म क्लासमा थिएँ, त्यस अवस्थामा चाहिँ हामीले अध्ययन गर्ने क्रममा हामीले उ गरेनौँ होइन। र अहिले चाहिँ हाम्रो पुरै घाम ताप्ने प्लान छ होइन। देख्न सक्नुहुन्छ हामी भिडियो गराइरहेछौँ यहाँनिर। अब मेरो युट्युब च्यानल सब्सक्राइब गरे है।
गरेछ।
त्यसै गरेर हामीले चाहिँ पुरै खत्रै तालको भिडियोहरू बनाइराखेका छौँ होइन।
हिजोको भिडियो नि हेरेँ।
हाम्रो दाईहरू रहनु भएको छ, ठिक छ नि हजुर। हाम्रो चाहिँ यहाँ भ्लग मेरो भ्लगमा स्वागत गर्न चाहन्छु।
हेलो हेलो, लाइक सब्सक्राइब के के गर्नु?
यसै गरी होइन हाम्रो चाहिँ पुरै खत्रै घोर रमाइलो हुँदैछ होइन। हिजो हामी यतापट्टि पूजा आजा नि गरेको थियौँ है। यतापट्टि धेरैजना पनि मान्छेहरू छन् होइन। अब चाहिँ हामी खतरा भिडियो बनाउँदै जान्छौँ कि, हेर्न सक्नुहुन्छ साथीहरू है। यसै गरी हामीले आज यहाँ साथीलाई जाडो भयो रे होइन, यस विषयमा पुरै
ए उसले त मेरो मुखमा लिएर यहाँ गरेको थियो नै, मैले हेरेँ यहाँ आज हेर्नु पर्ला।
पुरै होइन हामीले घाम ताप्दैछौँ अहिले यहाँनिर होइन।
मेरो त नेटै चलेन, हेर्छु भनेको कस्तो रहेछ भनेर नेट चलेन।
त्यस कारणले गर्दाखेरि हाम्रो साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
होइन। र यसै गरी हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, जुम गरेर हेरौँ है, देखाउन चाहन्छु बसन्तजीलाई होइन।
हिजो म नआएको कारणै त्यही हो।
ल
बसन्तजी, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँलाई दुई शब्द बताउनुहोस् हाम्रो च्यानलमा आएर, आजको देशमा देश किन विकास भएन?
के को बारेमा बताउनु पर्यो? देश किन विकास भएन? किन चाहिँ भएन?
हामी किन भएन?
विकास नगरेर चाहिँ नभएको यो देश।
किन नभएको?
विकास गरेको विकास हुन्थ्यो, विकासै नगरेर नभएको।
हो, यसै गरी म उक्त प्रश्नमा गणेशजीलाई म सोध्न चाहन्छु। गणेशजी बताउनुहोस् आजको दिनमा। यतापट्टि अलिक भएन कि यतापट्टि आउने, यता घामले उ गरेन कि बाल होइन कि यार, यहाँ पर्खन।
के भन्नु, होइन यहीँ बसौँ, हामीलाई बाल मतलब लाग्दैन। यस्तै बस।
यसै गरिकन म हाम्रो यो प्रश्न म सागरजीलाई म सोध्न चाहन्छु। सागरजी बताउनुहोस्, आज हामीसँग छ नि जसरी केही बिठाइ गरौँ न यार, केही बिठाइ गरौँ क्या।
भन्नु आज के गर्ने
बिठाइ मतलब कसैलाई केही झुक्काउने प्र्याङ्क टाइपको
के गर्ने ल
होइन। यिनीहरू लड्या छन् है, यिनीहरू देख्न सक्नुहुन्छ यस्तो यार
के प्र्याङ्क गर्ने भने हामी हेल्प गर्छ।
हो। हिजोको जस्तो बिठाइ गरौँ, कसैलाई पड्काउन कि के गर्नु कि अब हिजोको कुरालाई।
के गर्ने
ल साथीहरू होइन, हाम्रो त्यहाँ साथीहरू छन् उता देख्न सक्नुहुन्छ, उता गइरहेछन् होइन। अब तपाईँहरूलाई के लाग्दैछ यहाँनिर यो क्याम्पसमा साथीहरू हाम्रो होइन, यो क्याम्पसको पुरै यतापट्टि खेलिरहेछन्, उतापट्टि नि खेलिरहेछन् होइन, यिनीहरू नि खेलिरहेछन्, यहाँ उतापट्टि खेलिरहेछन्, यतापट्टि छन् केटाहरू होइन, यतापट्टि हामी छौँ।
कस्तो गएको
यत्रो मान्छेहरू चाहिँ लाज लाग्दैन? लड्छु म होइन, सिधै यो साँच्ची पड्काउने पड्काउँछु होइन।
कस्तो म एकजना उठाउन सक्यो भने उठाएर लगिसक्थेँ नि।
होइन साथी, साथी पड्काउने गर्नु।
मैले दुनियाँबाट उठाउने भने होइन त।
मैले भन्न त लाग्थेँ तर यहाँ भ्लग रहेछ कि भ्लग क्यामेरा लेख्ने।
साथीहरू अहिले चाहिँ हामी क्याम्पसको छतमा आएका छौँ। यस विषयमा होइन क्यामराम्यान तिमीले भिडियो मोबाइल समात त ल, उसलाई चाहिँ एकदम राम्रो राम्रो खालको हामीले देख्न सक्नुहुन्छ साथीहरू होइन।
के के चेयर खेलौँ साथी, टाउकोमा हानी हानी खेलौँ हौ।
बरु चाहिँ हामी यस विषयमा हामी चाहिँ जानकार पत्रकार अझै हाम्रा यहाँ कुर्सीमा बस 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 न बस, फोहोर होइन
अब उठा भन्ने
यसै विषयमा हामीसँग आज हाम्रो सागरजी हुनुहुन्छ होइन। सागरजी बताउनु साथी, जनता जान्न चाहन्छन् तपाईँ,
कस्तो जबरजस्ती
बताउनुहोस् आज होइन
के बताउनु?
के बताउनु बताउ त हौ।
तपाईँले हामीले देख्न सक्नुहुन्छ साथीहरू होइन। हाम्रो त्यहाँ भाटभटेनी छ उतानिर, तपाईँहरूलाई सपिङ गर्न आउनु मन लागेपछि, मलाई पनि केही किनिदिनु मन लागेपछि त्यो भाटभटेनीमा किन्न सक्नुहुन्छ तपाईँहरूले।
ल चाँडो पनि नहुनु हो।
यसै विषयमा यहाँ कुवा पनि रहेछ होइन, यहाँनिर दायाँ बायाँ देख्न सक्नुहुन्छ है।
यो त्यहाँ एडभर्टाइजमेन्टको स्पेस रहेछ। एउटा मोबाइल डस्टबिन बनाइदियो त हौ।
यसरी हामीले हेर्न सक्छौँ है त।
खै स्विमिङ पुल रहेछ त,
यो क्याम्पस हाम्रो तलपट्टिको भिडियो पनि देखाउनु होला कृपया। हामीले यहाँ घोर रूपमा पानी ट्याङ्की छ यहाँनिर, यो पानीलाई चाहिँ एकदम सफा छ पानी, सफा छ पानी।
नहुने हो साथी।
नुहाउन मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो नुहाउनको लागि पनि विशेष रूपमै हामीले होइन, हामीले विशेष रूपमै बाल्टीको पनि व्यवस्था गरिएको छ यहाँनिर देख्न सक्नुहुन्छ।
यता बस्छ म्याम पाखा एन्टीलाइट आयो।
बाल्टीमा हामीले बाजा बजाएर हामीले नृत्य पनि गर्न सक्छौँ कि होइन। त्यसै विषयमा अब
हजुर ल
अगाडि बढ्ने क्रममा छौँ है। र हाम्रो सागरजी र दिनेशजी पनि हाम्रो सँगै हुनुहुन्छ र यसै विषयमा हामीले तलपट्टि देख्न सक्छौँ।
है त। तलपट्टि खेलिराखेको पनि छन् तलपट्टि
साथी ब्याडमिन्टन लिएर आऊ भनेको यार तिमी ठ्याक।
होइन। त्यहाँनिर दिनेशजीले हामीसँग केही दुई शब्द बताउनु म विनम्र अनुरोध गर्दछु दिनेशजीलाई। दिनेश
हेर्नुहोस् पाटन कलेजमा यस्तो हालत रहेछ, हेर्नुहोस् यो।
अनि हामी राम्रो राम्रो कुरा गरौँ न, नराम्रो कुरा नगरौँ। हाम्रो क्याम्पसमा हामीले राम्रो खालको कुरा गर्नुपर्छ।
हेर्नुहोस् गर्छ त।
सागरजीले पनि बताउनु होला
हामी अब उयो लिएर आउने हो क्या, रिभोल्युसन।
हामीले चाहिँ क्याम्पसमा चाहिँ यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ होइन। यसै गरी हामीले सरसफाइ नै गरेछौँ र यहाँ पनि फोहोरै फोहोर रहेछ। बर्थडे मनाउनु परेपछि यहाँ आउँदो रहेछ, हामीले यसलाई सरसफाइ गर्ने भन्ने प्लान छ साथीहरू है। यसै गरी अबको दिनमा हामीले के भिडियो अन्त्य गर्ने ल।
अँ
अन्तिममा म केही दुई शब्द भन्नको लागि म सागरजीलाई केही दुई शब्द भन्नुको लागि विनम्र अनुरोध गर्दछु। सागरजी आज तपाईँले केही दुई शब्द भनिदिनुहोस् हाम्रो भिडियोमा, केही भन्नुहोस् न।
के बोल्ने, के भन्ने?
सब्सक्राइब
तपाईँको नाम सागर पौडेल हो, पोखरेल हो, सागर पोखरेल।
मेरो नाम सागर पोखरेल।
हाम्रो दिनेश नेपालीजी,
निबाने
दिनेश आचार्यजी, दिनेश आचार्यजीलाई आज पौडेल भ्लगमा हामीले फेरि आजका दिनमा पनि स्वागत गरिसकेका छौँ होइन। दिनेशजी बताउनुहोस्, तपाईँ धेरै ह्यान्डसम हुनुहुन्छ, तपाईँको कतिवटा गर्लफ्रेन्ड छ आज?
यसले फेरि मुख पारेको गाइस।
सागरजीको पनि कतिवटा गर्लफ्रेन्ड छ के त यहाँ?
गर्नै पर्छ है।
गर्नु त तपाईँले आफ्नो गर्लफ्रेन्ड गर्ने गर्नुहोस्, तपाईँले आफ्नो गर्लफ्रेन्ड गर्ने।
अर्कोले गलेले चाहिँ सोध्दैन।
र हाम्रो साथीहरूले एउटा यो हामीले केही कुरा गऱ्यौँ भन्दाखेरि हाम्रो सागर र दिनेश र मेरो पनि है, मलाई पनि जोडौँ होइन, सागर स्क्वायर हामी चाहिँ होइन, सागर स्क्वायरको र दिनेशको अनि क्यामराम्यानको पनि अब धेरै धेरै गर्ल क्यामराम्यानको पनि अब धेरै गर्लफ्रेन्डहरू छन्। अब कसरी भन्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ धेरै केटीलाई मन पराउँछौँ होइन, र त्यो केटीहरूलाई थाहा छ फेरि हामीले मन पराउँछौँ भन्ने, तर त्यो गर्लफ्रेन्ड हो भन्ने कुरा थाहा छैन। र यसै गरेर हामीले यो कुरा पनि हजुरलाई जानकारी गरायौँ। अब हामी सागरलाई केही शब्द दुई शब्द दुई शब्द भन्दैन,
यिनीहरू चाहिँ सेक्युरिटी गार्ड जसरी बसिरहेको छ।
दुई शब्द के भन्नु, यहाँबाट हाम फाल्न मिल्छ।
दुई शब्द। अब हामी यहाँबाट हामी रुखमा चढेर तल झर्न झर्छौँ।
फेरि अर्को टपिक निस्क्यो।
अब सुसाइड हान्नुहोस् कि मेरो गर्लफ्रेन्ड बन्ने भए बन, नभए म त फालिदिन्छु है।
भिडियो बनाउनु।
हाम्फल देऊ, हाम्फल दे.
साथीहरूले रमाइलो गरेका छन् होइन, यस्तो कुराहरू नगरौँ। अब हामी
कस्तो दामी स्लोमोमा हानेर फुत्त मोबाइल फालिदिउँ क्या।
यहाँबाट रुख चढौँ, बिस्तारै तल झरौँ।
एलिभेटर है,
यसले मात लाग्यो।
गोदेउनी काम मात्रै गर्छ यार साथी तिमी।
फाले फाल्यो भने कसले हान्यो भने तलबाट हान्ने हो।
त्यहाँ परेवा रहेछ हामीले अघि साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
ए भनेको
र हाम्रो यहाँ साथी छन्, हाम्रो अहिलेसम्मको क्यामराम्यान चाहिँ उहाँ, उसको नाम चाहिँ के अरे, दुई शब्द भनिदेऊ त।
साथी तिमी। क्यामेराम्यान
दुई शब्द भनिदेऊ नि तिमीले।
सब्सक्राइब गर।
अनि तिम्रो नाम के हो?
मेरो नाम अमोल बहादुर।
अमल बहादुर कि अमल?
अमोल हो, अमोल श्रेष्ठ।
अमल बहादुर। देख्न सक्नुहुन्छ हाम्रो क्याम्पसको यो हालत राम्रो छ होइन, र परेवाहरू त्यहाँनिर घुँड बनाएका छन् है त।
हालत पिस दिने ठाउँ क्या हो?
र हामी तल झर्ने क्रममा छौँ अहिले चाहिँ। यसै गरी हजुरहरूले हेरिदिनु होला, यो तारहरू छलबल छ यतापट्टि है। र अब हामी पुरै होर रूपमै हामीले कुराकानी गरेर तलपट्टि देख्न सक्नुहुन्छ होइन। ल आजको लागि उक्त भिडियोलाई हामीले यहीँनिर समापन गर्न चाहन्छौँ। हजुरहरूलाई भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म धन्यवाद दिन चाहन्छु।